नमस्ते सबैलाई, हजुरहरूलाई स्वागत छ इन्भेस्टर मनी च्यानलमा। आज हामी तपाईहरुलाई आइपिओ ल्याउन लागेको सिटिजन लाइफको नाफाबारे केही जानकारी गराउन गइरहेका छौँ र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोस् ताकि हामीले हालेको भिडियो हेर्न नछुटोस्। ल त भिडियो सुरु गरौँ। सिटिजन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले चालु आर्थिक वर्ष २०७७/७८ को दोस्रो त्रैमासिक वित्तीय विवरण सार्वजनिक गरेको छ। उक्त विवरण अनुसार कम्पनीले दोस्रो त्रैमासिकसम्म आइपुग्दा 11 करोड 1 लाख 84 हजार रुपियाँ खुद नाफा आर्जन गरेको छ। उक्त नाफा रकम गत आर्थिक वर्षको यसै अवधिको तुलनामा 9.81 प्रतिशतले धेरै हो। गत वर्षको यही अवधिमा कम्पनीले 10 करोड 3 लाख 82 हजार रुपियाँ खुद नाफा आर्जन गर्न सफल भएको थियो। यसैगरी दोस्रो त्रैमासिकसम्म आइपुग्दा कम्पनीले 1 अर्ब 37 करोड 53 लाख 42 हजार रुपियाँ खुद बिमा शुल्क आम्दानी गरेको छ। उक्त रकम गत आर्थिक वर्षको तुलनामा 73.29 प्रतिशतले धेरै हो। गत वर्षको यही अवधिमा कम्पनीले 79 करोड 36 लाख 88 हजार रुपियाँ खुद बिमा शुल्क आर्जन गरेको थियो। त्यस्तै कम्पनीको चुक्ता पुँजी 1 अर्ब 75 करोड रुपियाँ र जगेडा कोषमा 72 करोड 80 लाख 49 हजार रुपियाँ रहेको छ। कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित दरमा 75 करोड रुपियाँ बराबरको 75 लाख किता साधारण सेयर निष्कासन गर्दैछ। कम्पनीको आइपिओलाई रेटिङ एजेन्सी इक्रा नेपालले इक्रा एनपी BBB- rating प्रदान गरेको छ। यस रेटिङले कम्पनी समयमै वित्तीय दायित्व पूरा गर्ने सम्बन्धमा मध्यम मात्रामा सुरक्षित रहेको सङ्केत गर्दछ। हाल कम्पनीको चुक्ता पुँजी 1 अर्ब 75 करोड रुपियाँ रहेको छ। साधारण सेयर निष्कासन गरे पश्चात कम्पनीको चुक्ता पुँजी 2 अर्ब 50 करोड रुपियाँ पुग्नेछ।
हस् त आजलाई यति नै। हाम्रो भिडियो कस्तो लाग्यो सुझाव तथा प्रतिक्रिया दिनुहोला र यस्तै सेयर सम्बन्धी नयाँ अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।